माधव कुमार नेपाल र भीम रावललाई कम्तीमा 6 महिना पार्टीबाट निलम्बित गर्नुपर्छ सूर्य थापा। पार्टी एकतालाई केपी शर्मा ओलीले ध्यान दिएनन् झलनाथ खनाल। सांसदलाई जीवितै बनाएर छाड्छु सभामुख अग्निप्रसाद सापकोटा। प्रतिगमनको खतरा टरेको छैन, प्रधानमन्त्री ओलीलाई थुतेर फाल्नुपर्छ डाक्टर बाबुराम भट्टराई। दम्ब, अहंकारी र घमण्डी ओलीलाई पचाएर भए पनि पार्टी बचाउनुतर्फ लाग्नुपर्छ रामकुमारी झाँक्री। र प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल समूहलाई कारबाही गर्ने भएपछि आज पनि नेपाल समूहको स्थायी कमिटिको बैठक जारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल र भीम रावललाई कारबाही अगाडि बढाउने चेतावनी दिएसँगै माधव कुमार नेपाल र भीम रावललाई कम्तीमा 6 महिना पार्टीबाट निलम्बन गर्ने सूर्य थापाले घोषणा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले वरिष्ठ नेता माधव कुमार नेपाल र नेता भीम रावललाई कम्तीमा 6 महिना पार्टीबाट निलम्बन गर्नुपर्ने बताएका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेका थापाले नेता नेपाल र रावललाई 6-6 महिना निलम्बन गरेर पार्टीको शुद्धिकरण अभियान अगाडि बढाउनु को विकल्प नभएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै थापाले अध्यक्ष केपी शर्मा ओलीलाई अर्घेलो देखाउन खोज्ने केन्द्रीय कमिटिका 10औं, 11औं र 12औं बैठकप्रति अनादर, अपमान र अनुचित टिप्पणी गर्ने, समानान्तर गतिविधि गर्ने र बार्गेनिङ गर्ने जस्ता कार्यहरू अब मान्य र स्वीकार्य नहुने समेत उनले बताएका छन्। प्रेस सल्लाहकार थापाले पार्टी अध्यक्ष र प्रधानमन्त्री सहित एक दर्जन नेतामाथि कारबाहीको घोषणा गर्ने समर्थनमा थपडी बजाउने र पार्टी कब्जा गर्ने नियतमा एकै सोहरमा स्वर मिलाउने तछाड मछाड गरेकाहरूले नै अहिले पार्टी एकताका लागि तछाड मछाड गरेको समेत टिप्पणी गरेका छन्। थापाले प्रचण्ड र माधव कुमार नेपालका इमान्दार नोकर बनेको भन्दै नेपाल पक्षका सबै नेताहरूमाथि आक्रोश समेत पोखेका छन्। उनले माधव कुमार नेपाल र भीम रावललाई कम्तीमा 6 महिना पार्टीबाट निलम्बन गर्नुपर्छ भन्दै टिप्पणी गरेका हुन्। दर्शकबिन, यता भने नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले लचिलो भएर भए पनि पार्टी एकतालाई ध्यान दिनुपर्ने बताएका छन्। झलनाथ खनाल माधव समूहको केन्द्रीय सदस्यले शुक्रबार आयोजित भेलालाई सम्बोधन गर्दै उनले एकतालाई आफूहरूले जोड दिए पनि वर्तमान अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसतर्फ ध्यान नदिएको आरोप लगाएका छन्। उनले सर्वोच्च अदालतको गत फागुन 23 गतेको फैसलादेखि अहिलेसम्म एकताका लागि कुनै पनि प्रयास नगरेको र वातावरण समेत नबनाएको उनले आरोप लगाएका छन्। एमालेका नेता माधव कुमार नेपालले एकताका लागि कुनै कसुर बाँकी नराखी पहल भइरहेको जानकारी दिएका छन्। उनले अदालतको फैसला स्वीकार गरेर अघि बढेको र पार्टीको अहिलेसम्मको इतिहास माया जोगाउन जनताको आशा र भरोसालाई बुझेर पार्टीलाई अगाडि बढाउनु पर्ने समेत बताएका छन्। यसैबीच उनले पार्टी एकतालाई प्रधानमन्त्री केपी शर्मा ओलीले ध्यान नदिई अहंकारी रूपले अगाडि बढेको समेत आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले भीम रावल र माधव कुमार नेपाललाई कारबाही गर्ने भनेसँगै यति बेला नेकपा एमालेमा तरङ्ग पैदा भएको छ। यसैबीच एमाले संसदीय दलको बैठकमा अन्तत नेपाल खनाल पक्षका सांसदहरू समेत सहभागी भएका छन्। वरिष्ठ नेता माधव कुमार नेपालले बालुवाटारमा हुने बैठकमा नजाने अडान राख्दै आएकोमा शुक्रबार भने नेपाल र भीम रावल बाहेकका नेताहरू उपस्थिति जनाएका थिए। उनीहरूले पार्टीलाई पूर्ववत अवस्थामा लगेर एकता कायम राख्नुपर्ने सुझाव दिएका थिए। तर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफू कुनै पनि निर्णयबाट पछाडि नहट्ने समेत अडान लिएका छन्। हाम्रो पार्टीमा समूहगत र गुटगत हिसाबमा डिल कसैसँग पनि गर्दैनौँ, प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै मुख्य सचेतक विशाल भट्टराईले भनेका छन्। व्यक्तिगत रूपमा आलोचना र गुनासो सुन्न तयार छौँ, त्यसका लागि सचेतक उपनेता र दलको नेतालाई भन्नुहोस्, तर गुटगतका हिसाबले छलफल कुराकानी कुनै हालतमा नगर्नुहोस्।
माधव कुमार नेपाल र भीम रावल भने कारबाहीको भोगिरहेको समेत प्रधानमन्त्री केपी शर्मा ओलीले भएको बताएका छन्। ओलीले विधान संशोधन भइसकेकोले तत्काल परिमार्जन गर्न नसकिने समेत स्पष्ट पारेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले झलनाथ खनाल र माधव कुमार नेपाल पक्षकी नेत्री रामकुमारी झाँक्रीले दम्भ, अहंकार र घमण्डीलाई पचाएर भए पनि पार्टी बचाउने संकल्प लिएको बताएकी छिन्। शनिबार एक ट्विट गर्दै उनले पार्टीभित्र र बाहिर दलाल पुँजीवादको विरुद्धमा लडिरहनु पर्ने भन्दै पार्टी र आन्दोलनलाई विसर्जन हुनुबाट बचाउन अहिलेको योगदान महत्त्वपूर्ण भएको बताएकी छिन्। उनले लेखेकी छिन्, दम्भ, अहंकारी, घमण्डा, घृणा, तिरस्कार र अपमानको वैश चढ्दो प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई पचाएर पार्टी बचाउने र बचाउने संकल्प हाम्रो हो, भित्र र बाहिर दलाल पुँजीवादको विरुद्धमा लडिरहनु पर्नेछ भन्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कटाक्ष गरेकी छिन्। लाखौं सदस्य, शुभचिन्तक, समर्थक र अग्रजहरूको योगदानले बनेको यो पार्टी र पार्टीको विरासत सम्पूर्ण शक्ति र सार्थकका साथ यो आन्दोलनलाई विसर्जन हुनबाट बचाउने हाम्रो योग्य दायित्व हो भन्दै उनले बताएकी छिन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल लगायतका नेताहरूलाई कारवाही गर्ने भनेपछि यति बेला खनाल नेपाल समूहको केन्द्रीय कमिटी बैठक जारी रहेको छ। नेकपा एमालेको खनाल नेपाल समूहको केन्द्रीय कमिटीको बैठक बसिरहेको छ भने अहिले कलङ्की स्थित मेगा पार्टी प्यालेसमा बैठक बसिरहेको छ। समसामयिक विषयमा छलफल भइरहेको बताएको छ। उक्त समूहको केन्द्रीय कमिटीको बैठक शुक्रबार पनि बसेको थियो। दर्शकबिन, यता भने सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई जीवन्त र जनमुखी बनाएर छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसका लागि शीर्ष नेताहरूसँग आफूले निरन्तर संवाद गरिरहेको उनले बताएका छन्। संसदीय मामिला, पत्रकार समाजको सातौं अधिवेशन तथा हाम्रा माननीय पुस्तक विमोचन समारोहमा सभामुख सापकोटाले सदनमा अपेक्षा अनुसार काम नभएको स्वीकार गरेका छन्। प्रधानमन्त्रीले संसद विघटन गरेको पुस 5 गतेदेखि सर्वोच्चले संसद विद्या बिउताएको फागुन 11 सम्म विश्वविद्यालयमा जस्तो सिकाइएको अवस्थामा रहेको सापकोटाले बताइएको छ। निकै उतार चढाव र महान बहसपछि यहाँ आइपुगेका छौँ। समुद्र मन्थन भयो, अब संसदले गति लिएको छ, सही दिशामा अघि बढेको छ सापकोटाले भने। तर बहस अझै सकिएको छैन। उनले भने, संसदलाई जीवन्त र जनमुखी बनाएर छाड्छौँ, त्यसमा हामी प्रतिबद्धता रहेका छौँ भन्दै उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यता भने माधव कुमार नेपाल र भीम रावललाई कम्तीमा 6 महिना पार्टीबाट निलम्बन गर्नुपर्छ भन्दै सूर्य थापाले अभिव्यक्ति दिएका छन्। पार्टी एकतालाई केपी शर्मा ओलीले ध्यान नदिएको नेपाल खनाल समूह पक्षका वरिष्ठ नेता झलनाथ खनालले बताएका छन् भने संसदलाई जीवन्त बनाएर छाड्छु भन्दै सभामुख अग्निप्रसाद सापकोटाले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रतिगमनको खतरा टरेको छैन भन्दै डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएका छन्। हदैसम्म लचिलो हुनु परे पनि पार्टी एकतालाई ध्यान दिनुपर्छ भन्दै वरिष्ठ नेता खनालले बताएका छन्। यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली भने पछाडि नहट्ने मनसायमा देखिएका छन्।